हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। आज चाहिँ हामी मोडल 2 गर्दैछौँ। योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले ट्राइङ्गल, ट्राइङ्गल, क्वाड्रिलेटरल र ट्राइङ्गल बनाएको थियौँ हैन। यसको मोडल 1 को हामीले लगभग 5वटा 5B सम्म सल्भ गरेको थियौँ हैन। योभन्दा अगाडि यो भिडियो हेर्नु भएको छैन भने त्योभन्दा अगाडिको हेर्नुहोस्। र हामी चाहिँ अब क्वेसन नम्बर 6 गर्दैछौँ। यसमा चाहिँ हामीले के बनाउँदैछौँ भने problem based on the area parallelogram, प्यारालोग्रामको बेसमा बनाउँदैछौँ। अब यो चाहिँ हाम्रो 6 को ए गर्दैछौँ हामी। यसमा चाहिँ के छ भन्दाखेरि construct the parallelogram ABCD having a side AB, BC अनि एङ्गल एबिसी दिएको छ 120 and construct the another parallelogram EBCF whose area is equal to the area parallelogram. योभन्दा अगाडि भिडियो हेर्नु भएको भने चाहिँ हाम्रो चाहिँ हामीले त्यसमा चाहिँ कसरी गर्ने भनेर पार्ट 1 मा मैले सिकाएको छु हैन, नामहरू दिएको छ भने के गर्ने भनेर। अनि यसमा चाहिँ हामीले यो फिगर मात्रै बनाएको छौँ। अरू पार्टमा चाहिँ पहिलो पार्टमा चाहिँ हामीले हेन्स लेख्ने, रफ फिगर कसरी बनाउने भन्ने कुरा डिस्कस गरेका छौँ। यसमा पनि हामी त्यही गर्छौँ। जस्तै हामीलाई दुईवटा प्यारालोग्राम बनाउनु छ, प्यारालोग्राम एबिसिडी छ र अर्को प्यारालोग्राम पनि हामीले के दिएको छ भने इबिसिएफ दिएको छ क्या। प्यारालोग्राम प्यारालोग्राम भनेको छ भने सेम नामलाई चाहिँ कमन नामलाई सेम नाम नहुनु, कमन नामलाई चाहिँ हामीले के गर्छौँ भने त्यसलाई चाहिँ बेस बनाउँछौँ क्या। सेम नाम छ भने चाहिँ हामी चाहिँ के बनाउँछौँ भन्दा त्यसको चाहिँ बेस बनाउँछौँ। जस्तै यहाँ एबिसिडीमा बिसी छ, यहाँ इबिसिएफमा चाहिँ के छ भने बिसी छ। भनेपछि दुइटामा बिसी छ भने चाहिँ हामीले बिसीलाई चाहिँ के गर्छौँ भने बिचमा बनाउँछौँ, भनेको कमन भनेको बेस लिन्छ, बेस राख्छौँ। अब तर बिसी लिँदाखेरि हाम्रो कुनै एङ्गल दिएको छ कि एङ्गल ए दिएको रहेछ, एङ्गल ए दिएको छ भने 120 चाहियो, ए एङ्गल बी दिएको रहेछ, एबिसी भनेको 120 छ भने चाहिँ बीलाई चाहिँ हामी यतापट्टि साइडमा बनाउँछौँ है। अनि बी अनि सी गर्दाखेरि किन 120 यतापट्टि जान्छ, 120 यता गइसकेपछि हाम्रो चाहिँ अलिकति यतापट्टि हामी फिगर चाहिँ अलिकति यता स्लाइड भएर बनाउँछौँ है त। किन भन्दाखेरि 120 डिग्री बनाउनु छ हामीलाई, 120 डिग्री भनेको चाहिँ हामीसँग यतापट्टि आउन सक्छ। भने चाहिँ हामीसँग यसलाई चाहिँ हामी बी बनाउँदैछौँ। बीमा चाहिँ कति डिग्रीको भनेको छ भने बिसी 5 cm लिगौँ पहिला सुरु, 5 cm को बीदेखि सीसम्म। अनि हामीसँग बीमा चाहिँ 120 डिग्री भनेको छ, यो 60 र यो 120। यहाँदेखि कहाँ पुग्छ थाहा छैन हामीले, त्यो पनि हामी बनायौँ। अनि अब बिसी भएपछि ए यति हुने भयो, ए 7 cm को छ हामीसँग। अनि चाहिँ लेन्थ अझ पुगेन हामीलाई, यहाँ माथि पुगेको छ, त्यसलाई लामो तान्नुपर्छ भनेको हाम्रो डबल गर्दाखेरि मिस्टेक हुनसक्छ क्या, त्यही भएर लामो तान्नुपर्छ। भने यो चाहिँ हाम्रो के भयो भने ए भयो, यो चाहिँ ए भयो, यो ए भयो, यो बी भयो, अब सी, यो हाम्रो 120 डिग्री भइहाल्यो। अब प्यारालोग्रामको यति मात्रै दिएको छ हामीलाई। अब यो दिइसकेपछि अब हामीले के हुन्छ भने यसको अपोजिट साइड त इक्वल हुन्छ, यो 7 cm छ भने चाहिँ यो सीदेखि पनि 7 cm हुन्छ, यतापट्टि पनि 7 cm हुन्छ। अनि हाम्रो यो अपोजिट साइड यो पनि 7 cm, यो पनि 7, यो कति छ हामीसँग 5 cm छ भने यो पनि 5 cm हुन्छ। भनेपछि यसको पनि हामीले आर्क लिन सक्छौँ 5 cm। हो, यो एबाट राखेर हामीले काट्छौँ। हो, यो काटिएको पोइन्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि है त, यो चाहिँ हाम्रो डी हुन्छ। भनेपछि यो चाहिँ हाम्रो डी, यो चाहिँ प्यारालोग्राम बन्यो, एबिसिडी प्यारालोग्राम बन्यो। प्यारालोग्राम बनेपछि अब अर्को प्यारालोग्राम बनाउनु छ हामीलाई, हुज एरिया is equal भनेको छ। अब प्यारालोग्राम बनाउँछ यो लाइन सिधा तान्दै पनि हुन्छ हामीले हैन। अब होइन एङ्गल देखाएर गर्ने हो, हामीले प्यारल लाइन त्यतिकै देखाउँदैनौँ भन्यो भने जस्तै यो एङ्गल र यो एङ्गल यहाँबाट यो भयो, यसको आर्क ठ्याक्क मिलेछ। चाहिँ हामीलाई चाहिँ सिधा प्यारल लाइन, हामीले प्यारल लाइन ड्र गऱ्यौँ है त, यो र यो प्यारल लाइन गऱ्यौँ। अनि यो र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ। अब के भयो? बिसी, अब इएफ चाहियो हामीलाई। अब इएफ चाहिनलाई अब हामीलाई कुनै पनि साइड दिएको छैन। अब यो भित्र यो प्यारल लाइन हो, यो जहाँ बनाउँदा पनि भइहाल्यो। भनेपछि हामीले यहाँनिर कुनै एक लाइनमा टच गऱ्यौँ, सपोज एउटामा टच गऱ्यौँ, यो पोइन्ट चाहिँ हाम्रो के भयो भने ई भयो र इबी भयो। हामीले यो पोइन्ट चाहिँ यसलाई साइड मान्यौँ। त्यसपछि अब यो साइड मान्यो भने चाहिँ यसको त हामीसँग यहाँनिर छ लेन्थ, भनेपछि अब ईमा गयौँ, ईबाट यता तान्यौँ, भनेपछि यो पोइन्ट चाहिँ के हुन्छ भने फाइ एफ हुन्छ, किनकि बेस त इक्वल हुन्छ प्यारालोग्रामको भनेपछि यो भयो। अनि हाम्रो रिक्वायर्ड प्यारालोग्राम चाहिँ यो भयो इबी। यो चाहिँ हाम्रो रिक्वायर्ड प्यारालोग्राम भइहाल्यो यो चाहिँ। त्यसै गरी सिक्सको बीमा नि construct the parallelogram ABCD having side AB is equals to this, BC is equals to this, ABC is 60. Construct the another parallelogram EBCF whose area is equal भनेर यसमा पनि साइड दिएको छैन। अब हामीले त्यही गर्न सक्यौँ है त। ए र बीमै सिक्सको ए र बी पनि हामीसँग यस्तै छ, त्यस्तै गर्न सक्यौँ। हामीले अर्को बनाएनौँ होइन, यसमै गर्न सकिन्छ। तर जसको बेसमा चाहिँ बिसी लिने, अब चाहिँ हामीले 620 बनाएको छ भने अब यो चाहिँ 120 बनाएको छ भने अब यो चाहिँ 60 डिग्री बनाएर यताबाट प्यारालोग्राम बनाएर हामीले कन्स्ट्रक्ट गर्न सक्छौँ है त। सेभेन केमा कन्स्ट्रक्ट the प्यारालोग्राम एबिसिडी जसको डायगोनल दिएको छ, यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। सिक्सको ए र बी चाहिँ हामीले यसरी बनाउन सक्छौँ है त।